श्री हरि जय धरणी जय वराह जय गुप्त वराह। एकादशी तुलसी तिलको दान, वराह क्षेत्र भगवान लैजाऊ तिम्रो धाम। हामीले धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विविध विषयहरू हाम्रा सम्पूर्ण सम्पूर्ण भक्तजनहरूको माझमा प्रस्तुत गरिरहेका छौँ वराह दर्शन युट्युब च्यानल फेसबुक पेजको माध्यमबाट। यसै क्रममा अहिले हामी ज्येष्ठ महिनामा पर्ने शुक्ल पक्षको एकादशी, जसलाई निर्जला एकादशी भनिन्छ, सोही एकादशीलाई पाण्डवी एकादशी र भीमसेनी एकादशी पनि भनिन्छ। यो एकादशीको चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। अवश्यमेव पनि यहाँहरूले यो एकादशीको व्रत कथालाई श्रवण गरेर यसको पुण्य लाभलाई प्राप्त गर्नुहुनेछ, यसका विधिहरूको बारेमा थाहा पाउनुहुनेछ। निर्जला एकादशीको व्रत कसरी गरिन्छ, निर्जला एकादशी व्रतमा भगवानको पूजा कसरी गरिन्छ र यो व्रतमा विशेष गरेर घटदान, जलपूर्ण घटदान गरिन्छ, त्यो घडादान कसरी गरिन्छ आदि बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। र यहाँहरूले वराह दर्शन युट्युब च्यानललाई, फेसबुक पेजलाई पुरा हेर्नुहोला। आफ्नो घरको काम गर्दै पनि यहाँहरूले यो कथालाई मात्र श्रवण गर्दाखेरि पनि ठुलो पुण्य प्राप्ति हुन्छ। त यहाँ यो कथालाई प्रारम्भ गर्दै गर्दा पञ्च पाण्डवहरू पाँचजना दाजुभाइ, तीमध्ये भीमसेनसँग एउटा रोचक प्रसङ्ग जोडिएको छ। एकपल्ट सम्पूर्ण शास्त्रका ज्ञाता व्यासजी महाराज, जसले 18 पुराणको रचना गर्नुभएको छ, जसले महाभारत शास्त्रलाई लेख्नुभयो, उपनिषद लेख्नुभयो, यस्ता शास्त्रका रचयिता व्यासजी जब आउनुभयो पञ्चपाण्डवहरू भएको ठाउँमा हस्तिनापुरमा, पञ्चपाण्डवहरूले धुमधामसँगले स्वागत गरे। भीमसेनले गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे। हजुरबुबा पनि हुनुहुन्छ साइनोले। र अब भीमसेनले हात जोडेर के भन्नुभयो व्यासजीका अगाडि भने, हे व्यासजी, हे मेरा हजुरबुबा, मेरा दाजु युधिष्ठिर जहिले पनि एकादशीको व्रत बस्नुहुन्छ। मेरी माता कुन्ती कुनै पनि एकादशीको व्रत छुटाउनुहुन्न। मेरा तिनैजना भाइ कसैले पनि एकादशीको व्रत छुटाउँदैनन् र प्यारी पत्नी द्रौपदी उनी पनि एकादशीको व्रत छुटाउँदैनन्। त्यति मात्रै होइन, हाम्रो दरबारमा बस्ने सम्पूर्ण भाइ भारद्वारहरू, त्यस्तै गरेर सारा राज्यका प्रजाहरू पनि कुनै पनि एकादशीको व्रत छुटाउँदैनन्। तर म मात्र यस्तो छु कि भोकको कारणले गर्दा म नखाइकन व्रत गर्नै सक्दिनँ। मेरी माताले, दाजु युधिष्ठिरले, भाइहरूले र पत्नीले पनि मसँग भन्ने गर्छन् कि एकादशीको व्रत बस्नु भनेर। तर हे व्यासजी, वृक नाम गरेको अग्नि, जठराग्नि मेरो पेटमा घुम्दछ। जबसम्म म टन्न हुने गरेर पेट फुटुन्जेल खान्न तबसम्म त्यसले मलाई खुब दुःख दिइरहन्छ। जब खान्छु त्यसरी केही बेरलाई त्यो अग्नि शान्त हुन्छ अनि फेरि त्यसै गरेर त्यो अग्नि घुम्न थाल्दछ र मलाई असह्य भोकले सताउँदछ। वर्षमा 24वटा एकादशी पर्दछ। म एकछिन पनि नखाइकन बस्न नसक्नेले 24-24 एकादशी नखाइकन कसरी बस्न सक्छु होला? तसर्थ म माथि कृपा गरेर हजुर त सारा शास्त्रको जानकार हुनुहुन्छ, म हजुरको शरणमा परेको छु, मेरो कल्याण कसरी हुन्छ हजुरले कृपा गरेर बताउनुहोला। यसरी जब भीमसेन शरणमा पर्नुभयो व्यासजीको, व्यासजीले मुस्कुराउँदै हाँस्दै भन्नुभयो, भीमसेन, जसलाई स्वर्ग प्रिय छ र जसलाई नर्कदेखि घृणा लाग्छ, अर्थात् स्वर्ग जान चाहन्छन्, नर्क कहिले पनि नजाउँ नपरौँ भनेर कामना गर्दछन् भने उनीहरूले एकादशीको व्रत जस्तै अवस्थामा पनि गर्नै पर्छ। होइन एकादशीको दिन पनि खाइन्छ भने त्यसबाट ठुलो पाप लाग्दछ। तसर्थ तिमीले आफ्नो कल्याणको निम्ति व्रत गर्नै पर्दछ भन्दा भीमसेन त डाँको छोडेर रुन लागे, भन्न लागे, हे हजुरबुबा, म एकछिन पनि नखाइकन बस्न नसक्नेले कसरी त्यसरी व्रत गर्नु? त्यसैले त म हजुरको शरणमा परेको छु। अब हजुरले मेरो लागि र म जस्तै नखाइकन बस्न नसक्नेका लागि र जसले व्रत एकादशीका गरेका छैनौँ उनीहरूलाई पनि सम्पूर्ण एकादशीको व्रत गरेको पुण्य फल दिनेवाला र एकादशीको व्रत नगर्नु त्यो छँदैछ, त्यो दिन खाएको दोषलाई पनि नाच्नेवाला कुनै त्यस्तो व्रत छ भने त्यो व्रत मलाई बताउनुहोस् भन्दै जब भीमसेन डाँको छोडेर रुँदै व्यास मुनिको शरणमा परे, त्यतिखेर व्यास ऋषिले भन्नुभयो, हे भीमसेन, अब म तिमी र तिमी जस्तै मनुष्यहरूको हित चिन्तन गरेर शास्त्रको एउटा गहनतम कुरा म तिमीलाई बताउँदछु। एउटा व्रत छ, 24वटा मध्ये एउटा एकादशी आउँदछ, जुन एकादशीको नाम हो निर्जला एकादशी। त्यो निर्जला एकादशीको व्रत तिमीले गर्यौ भने तिमीले अन्य 23वटा एकादशीको व्रत नगरेको अथवा त्यो 23वटा एकादशीको व्रतको दिनमा खाएको जो दोष छ त्यो दोष तिम्रो नाश हुन्छ र 24 एकादशी गरेको पुण्यफल पनि तिमीले प्राप्त गर्दछौ। तर त्यो दिन चाहिँ तिमीले जल पनि पिउनु हुँदैन। यसरी जब भन्नुभयो त भीमसेनले त्यहाँनिर भने कि व्यासजी, यो निर्जला एकादशी कहिले पर्दछ? त व्यास ऋषिले भन्नुभयो कि ज्येष्ठ महिनाको शुक्ल पक्षको जुन एकादशी हुन्छ त्यसलाई चाहिँ निर्जला एकादशी भनिन्छ। अब भीमसेनले यहाँनिर भने, व्यासजी, नामै निर्जला, जल पनि पिउनु भएन, तर आचमन त गर्नु पर्ला नि, कि आचमन पनि नगर्नु त्यो दिन भन्दा व्यास ऋषि हाँस्नुहुन्छ, भन्नुहुन्छ कि शास्त्रले त्यो निर्जला एकादशीको दिन जो आचमन गरिन्छ त्यो आचमनलाई छुट दिएको छ, तर आचमन गर्दा आचमनमा कति जल पिउने त्यो पनि परिणाम बताएको छ। जस्तो औषधि थोरै खायो भने पनि काम गर्दैन, धेरै खायो भने पनि हानि गर्दछ। त्यस्तै शास्त्रले आचमनको पनि तरिका बताएको छ कि आचमनको जल कति हुनुपर्छ भन्दा एक मात्रा सुन चाहिँ डुब्ने पानी हुनुपर्छ। त्यति मात्रै जल, एक मासा सुन डुब्ने मात्रै पानी जल लिएर त्यो जलद्वारा आचमन गर्नुपर्दछ। त्योभन्दा धेरै अथवा त्योभन्दा थोरै भए त्यो आचमनको जल आचमनको जल नभएर मदिरा समान हुन्छ भनेर डर देखाएको छ। र आचमन गर्दाखेरि यो हातलाई गाईको कान जस्तो पारेर यसरी बनाउनु पर्दछ र यहाँ आचमनको जल राखेर ओम केशवाय नमः पहिलो आचमनको जल, अनि माधवाय नमः, नारायणाय नमः तेस्रो आचमनको जल गरेर ओम ऋषिकेशाय नमः भनेर जल राखेर फेरि हस्त प्रक्षालन गर्नुपर्दछ। र यो निर्जला एकादशीको व्रत गर्नेहरूको लागि आसमानको अतिरिक्त अरू बेला जल पिउनु हुँदैन र केवल जलको धङधङती मार्नैको लागि आचमन गर्छु भनेर पनि त्यसको प्यासा बन्नु हुँदैन। र यो व्रतको नियममा कुनै त्रुटि नहोस् भन्नको लागि सामान्य तरिकाले व्रत लिनेहरूले व्रतको भोलिपल्ट पनि छ्याङ्ग उज्यालो भएपछि मात्रै स्नान गर्नु भनेर भनिएको छ। यसरी जब व्यास ऋषिले भन्नुभएको थियो, भीमसेनले भन्नुभयो, त्यसो भने यो निर्जला एकादशीमा एकपल्टभन्दा बढी नुहाउनु हुँदैन हो। त व्यास ऋषि हाँस्नुहुन्छ, भन्नुहुन्छ, होइन होइन, यो निर्जला एकादशीमा स्वयं भगवान श्री कृष्णले भन्नुभएको छ कि जसले हरेक प्रहरमा निर्जला एकादशीमा स्नान गर्दछ, दान गर्दछ, यज्ञ गर्दछ, हवन गर्दछ भने उसले व्रतको करोडौँ गुणा बढी पुण्यफल प्राप्त गर्दछ। तर सामान्य तरिकाले फेरि स्नान गर्दाखेरि जलहरू पिएला भन्नको लागि मात्रै अघि मैले बताएको कुरा बताइएको। अब यहाँनिर भीमसेनले फेरि अर्को एउटा जिज्ञासा गर्दा भए भीमसेनले के भने भने यो निर्जला के गर्ने? दशमीसँग जोडिएको निर्जला व्रत गर्ने कि द्वादशीसँग जोडिएको, अर्थात् दशमी विद्या निर्जला एकादशी गर्ने कि द्वादशी विद्या निर्जला एकादशी गर्ने भन्दा व्यास मुनिले भन्नुभयो कि जहिले पनि र जुनसुकै पनि एकादशी द्वादशी विद्या नै लिनु उपयुक्त हुन्छ। भीमसेन, सबै तिथि कर्म लाग्दोमा र व्रत आदि भने चाहिँ छोड्दो तिथिमा गर्नुपर्दछ। अब यहाँनिर व्यासजीले भन्नुभयो, के अरे भीमसेनले भने निर्जला व्रतको नियम विस्तार गर्नुहोस्। तब व्यासजीले पूर्ण रूपबाट निर्जला व्रतको नियमहरू बताउनुभयो। भन्नुभयो, भीमसेन, व्रतीले निर्जलाको दिन अन्न त के जल पनि ग्रहण गर्नु हुँदैन। यस प्रकार व्रत गर्नेले वर्षभरि जति एकादशी हुन्छन् ती सबै एकादशीको व्रत गरेको पुण्यफल प्राप्त गर्दछन्। यस कुरामा कुनै शङ्का नगर्नु। यो कुरा अरूले नभएर साक्षात् शङ्ख चक्र गदा पद्मधारी भगवान केशवले नै भन्नुभएको। भगवान भन्नुहुन्छ, हे मानव हो, यदि तिमीहरू मलाई चाहन्छौ भने मेरो प्यारो निर्जलाको व्रत गर। यस दिन निराहार बस्ने मनुष्यहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। कलियुगमा न द्रव्यको शुद्धि हुन्छ न संस्कारको। संसारिक कर्ममा पनि शास्त्रको विधान हराउँछ। यस्तो अवस्थामा पनि निर्जलाले भने मनुष्यलाई महान पुण्य दिन्छ। जसले निर्जला एकादशीको व्रत विधिपूर्वक गर्दछ त्यसले भगवानको वैकुण्ठ धाममा बस्ने ठाउँ बनायो भन्ने कुरा जान्नु। जसले निर्जला एकादशीको व्रत गर्दछ ऊ भएको ठाउँमा बडा बडा भयङ्कर डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्नुको लाठा र पास लिएर कहिले पनि आउँदैनन्। ऊ भएको ठाउँमा त पीताम्बर धारण गरेका, देख्दै रहर लाग्दा इच्छानुसारको वेग भएका, चक्र हातमा लिएका विष्णुका दूतहरू आएर उसलाई विष्णुलोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि मनुष्यले निर्जला एकादशीको व्रत गर्नुपर्दछ। भीमसेन, यो कुरा पहिले नै श्रीकृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू निर्जलाको व्रत गर्दछन् त्यसै गरी तिमी पनि यो व्रत गर। यो व्रतको माध्यमबाट श्रीहरिको पूजा गर। अब यहाँनिर भीमसेनले भने कि गुरुदेव, हे हजुरबुबा, व्रतको सङ्कल्प कसरी गर्ने? व्यासले भन्नुभयो, व्रत गर्नेले व्रतको दिन बिहान सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गर्दा हातमा जल लिएर व्रतीले निम्न कुरा उच्चारण गर्नु। व्रतीले भन्नु, हे देवेश, आज परम पवित्र हजुरको दिन निर्जला एकादशी हो। आज म पानी पनि नपी व्रत बसेर भोलि मात्रै भोजन ग्रहण गर्नेछु। यति भनी सङ्कल्पको जल भगवानलाई अर्पण गर्नुपर्दछ। भीमसेनले सोधे, निर्जला व्रतको दिन भगवानको पूजा आराधना कसरी गरिन्छ, सो कुरा बताउनुहोस्। व्यासले भन्नुभयो, व्रतको दिन उपवास बस्ने सङ्कल्प गरेपछि व्रतीले भगवान जनार्दनको पूजा आराधना गरेर जलपूर्ण घडा दान गर्नुपर्दछ। फेरि भीमसेनले प्रश्न गरे, जलपूर्ण घडाको दान कसरी गरिन्छ, म जान्न चाहन्छु। व्यासले भन्नुभयो, व्रतको दिन व्रतीले आफ्नो अवस्था अनुसार सुनका, चाँदीका, पित्तलका, तामाका अथवा माटाका भए पनि घडा दान गर्नुपर्छ। दान गर्ने घडाको बाहिर विभिन्न जातका चन्दन जस्तो गोपी चन्दन, श्रीखण्ड चन्दन, रोली चन्दन आदि चन्दनको लेपले स्वस्तिक आदि चिन्ह कोरेर त्यसमाथि पहेँला रेशमी वस्त्र बेरेर घडालाई सुन्दर पार्नुपर्छ। त्यस सुन्दर घडामा सुस्वादु जल भरेर तयार पारिएको जलपूर्ण घडा दान गर्नुपर्छ। त्यसरी गर्दा यो मन्त्र अर्थात् घडा दान गर्दा यो मन्त्र पढ्नुपर्दछ, भन्नुपर्दछ, हे देवदेव, हे देवताका पनि देवता, हे ऋषिकेश, हे इन्द्रियका स्वामी, हे संसाररूपी समुद्रबाट पार गर्ने भगवान, म यो जलपूर्ण घडा दान गर्दैछु। यसको प्रभावले मलाई श्रेष्ठ गति दिएर वैकुण्ठवास प्रदान गर्नुहोस्। भीमसेनले सोधे, निर्जलाको दिन गरेको दानको फल कस्तो हुन्छ? व्यासले भन्नुभयो, जसले निर्जलाको दिन सुन, अन्न, वस्त्र, छाता, जुत्ता आदि दान गर्दछन् त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छ। भीमसेनले सोधे, निर्जलाको व्रत गर्दा कस्ता कस्ता प्रकारका पापहरू नाश हुन्छन् त व्यासले भन्नुभयो, अधर्मपूर्वक जीव हत्या गर्नेवाला, अपेय वस्तु पिउनेवाला, चोरी गर्नेवाला, सन्त सज्जन र गुरुद्रोही, सबै सधैँ झुटो बोल्नेवाला, यी र यी जस्ता अनेक कुकर्म गर्नेवाला मनुष्यले पनि अब यस्ता दोष छोड्छु भन्ने सङ्कल्प गरेर द्वादशी बित्दा निर्जलाको व्रत गर्यो भने ऊ ती सबै प्रकारका दोषबाट मुक्त हुन्छ। भीमसेनले सोधे, व्रतीले पूजामा कस्ता वस्तु चलाउनुपर्छ? व्यासले भन्नुभयो, व्रतको दिन विशेष गरेर भगवानलाई श्रीखण्ड चन्दन, गोपी चन्दन, अष्टदल चन्दन, रोली चन्दन आदि चन्दन अर्पण गर्नुपर्दछ। फूलमा यो दिन सेतो रङका फूल चढाउन उत्तम मानिन्छ। यसका साथै अनेक प्रकारका नैवेद्य, धूपदीप तथा जलद्वारा भगवानको पूजा गर्नुपर्दछ। पूजापछि हरि भगवानलाई प्रसन्न पार्न जलपूर्ण घडा दान गर्नुपर्छ। घडा साथै सक्नेले खानपानका वस्तु, वस्त्र, शय्या, आचमन, कमण्डलु, छाता, जुत्तासहित सुन र गाई दान गर्नुपर्छ। गाई दान गर्न नसक्नेले घिउलाई नै गाई मानेर दान गर्नुपर्छ। विद्वानहरूलाई मिठाई र दक्षिणाद्वारा सन्तुष्ट पार्नुपर्छ। निर्जलाको व्रत गर्नेले आफ्ना कुलका 101 पिँढीका पितृलाई वासुदेव भगवानको भवन पुर्यायो भनी जान्नु। व्रत गर्दा शान्त चित्तले गर्नु, दान गर्दा शान्त चित्तले गर्नु, हरिको पूजा गर्दा शान्त चित्तले गर्नु, जागरण गर्दा शान्त चित्तले गर्नु। जसले शान्त चित्तले निर्जलाको व्रत गर्दछ त्यसले शान्त चित्तवाला श्री हरिलाई नै प्राप्त गर्दछ। द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नुपर्दछ। भीमसेनले भने, व्रतको पारण कसरी गर्ने? जल नपिउने व्रतमा हानि नहोस् भन्नका लागि व्रतको दोस्रो दिन पनि छ्याङ्ग उज्यालो भएपछि मात्रै स्नान गर्नुपर्छ। त्यसपछि विधिपूर्वक विद्वानहरूलाई सुगन्धित जल तथा हुनेले सुन पनि दान दिनुपर्दछ, भोजन गराउनु पर्दछ। यति काम गरेपछि व्रतीले पनि भोजन गरेर यो व्रतको पारण गर्नुपर्दछ। अब यहाँनिर यी सबै चर्चाहरू चाहिँ भीमसेन र व्यासमुनिको बिचमा भइरहेको छ। र अब यहाँ व्यासजीले के भन्नुभयो भने, हे भीमसेन, जसले श्रद्धा र भक्तिपूर्वक निर्जला एकादशीको व्रत कथा भन्दछ, सुन्दछ, पढ्दछ, यी सबै प्रकारका मनुष्यहरू स्वर्ग जान्छन्। यसमा कुनै सन्देह नगर्नु। सूर्यग्रहणको बेला पितृको नाममा श्राद्ध गर्दा जस्तो फल हुन्छ, त्यो फल केवल निर्जला एकादशीको व्रतको कथा मात्रै सुन्दा पनि पाइन्छ। यसरी स्वयं व्यासजीले भन्नुभएको छ। त भक्तजनहरू विचार गरौँ, जुन निर्जला एकादशीको आफैले व्रत गर्दा, नियममा रहेर भगवान केशवको पूजन गर्दा को पुण्य फल त कहाँ छ कहाँ छ। केवल निर्जला एकादशीको व्रतको कथा सुन्दा मात्रै, पढ्दा मात्रै, भन्दा मात्रै पनि त्यत्रो महान फल स्वर्गसम्मको प्राप्ति हुन्छ भने झन् व्रत नै गर्दाखेरि यसको फल कस्तो प्राप्ति होला। त यहाँ सुतजी नैमिषारण्य नाम गरेको तीर्थमा शौनकादि ऋषिमुनिहरूसँग भन्नुहुन्छ कि व्यासदेवको मुखबाट पार पाइ नसक्नुको पुण्य दिनेवाला निर्जला एकादशीको महिमा सुनेपछि त्यस दिनदेखि भीमसेनले पनि यो व्रत प्रारम्भ गरे। यो एकादशीलाई भीमसेनसहित पाँचै पाण्डवले गरेको हुँदा यो निर्जला एकादशीकै एउटा नाम पाण्डवी एकादशी र अर्को नाम भीमसेनी एकादशी पनि रहेको छ भन्दै यो एकादशीको महिमा कथा हामीले बराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजको माध्यमबाट यहाँहरूलाई सुनाएका छौँ। यस्ता यस्ता अनेक संस्कार संस्कृतिका पुराणका कथाहरू सुन्नको लागि यहाँले बराह दर्शन युट्युब च्यानल फेसबुक पेजलाई लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला र युट्युब च्यानलमा तलको घन्टी पनि बजाइदिनु होला। त्यसो हुँदा हामीले राखेको हरेक भिडियोहरू सबैभन्दा अगाडि तपाईँकोमा आइपुग्नेछ। यो पनि आशा गर्दै भगवान श्री हरि जनार्दनको कृपा सबैमाथि बनोस्। जय धरणी, जय वरा, जय गुप्तबारा, सबैको कृपा बनोस् भन्दै हामी एकादशीको व्रतबाट अहिलेलाई बिदा लिँदैछौँ। जय होस्।